रामदेवलाई क्रान्तिकारी देख्नेले हिजो चाहिँ पण्डितका छोराहरूलाई किन मारे?
अरू त अरू क्रियापुत्री बसेकालाई समेत काट्ने आदेश दिएका प्रचण्ड कमरेड रामदेवलाई चाहिँ क्रान्तिकारी देख्न थाल्नुभयो। हरे राम लेखेको पहेँलो फेटा, त्यसपछि रुद्राक्षको माला लाएर, जो तपाईँको होली वाइनको भनौँ न बान्की मुनको वाइफसँगको कनेक्सनको र उनको उहाँ जाँदाखेरि तपाईँको पप बनेको पुरा ड्रेसै तपाईँको लगाएर पुरा कार्यक्रम सकेर आएको उहाँको ओरिजिनल फोटै पठाइदिएका हुन्। तर अहिले सांस्कृतिक, सामाजिक र राजनीतिक रूपले चाहिँ स्खलित भएकै हुन् फेरि यहाँको कम्युनिस्टहरू।
अब ओली मात्रै रामपन्थी भए कि भने त नेपालका सबै वामपन्थी चाहिँ रामपन्थी हुँदै गए।
यङ हुन्जेलसम्म कम्युनिस्ट हुन्छ अरे 35 वर्षसम्म, अनि 35 काटेपछि 50सम्म काङ्ग्रेस बन्छ अरे, 50 काटेपछि राजावादी हुन्छ र धार्मिक हुन्छ अरे के। टिका त लाउनु हुँदैन भन्ने मान्छे यो पालि निकै भाइरल हुनुभएका बाबुराम भट्टराई होइन, डामपन्थी र उग्रपन्थी थिए त्यतिखेरसम्म।
बाबुराम भट्टराई, बाबुराम भट्टराई
अब चाहिँ रामपन्थी र तपाईँको डामपन्थी र रामपन्थी, डामपन्थी चाहिँ छोडेका छैनन् युवराजजी। डिसेम्बरसम्म चाहिँ विप्लवलाई उहाँहरूले पार्टीमा घुसाउने प्रयत्न गर्नुहुन्छ। सबभन्दा ठुलो रूपमा लडाकु भएको एमसिसीको विपक्षमा लडाकु समेत प्रयोग गर्न पछि नहट्ने विप्लव कमरेड त बाहिर हुनुहुन्छ,
विप्लवले एमसिसीमा लडाकु प्रयोग गर्ने,
प्रयोग गर्ने पक्षमा छन् एमसिसी पास गरे खण्डमा। बाँकी अरू एमसिसीको विपक्षमा छन्, तिनलाई चाहिँ राजावादीको आरोप लाएर तिनलाई चाहिँ प्रहरी सेना र तपाईँको वाइसिएल र तपाईँको जनसेना, भूपू जनसेनालाई प्रयोग गरेर ठेगान लाउने प्लान छ, ठेगान लाउने प्लान।
ठेगानै लगाउने प्लान।
प्रचण्डले हामीलाई ब्लक गर्नको लागि हरेक हरकण्ड अपनाउनेवाला छन्, यो पनि म तपाईँलाई भविष्यवाणी गरिदिन्छु। अर्को पुस्ताले यो देशमा कम्युनिस्ट भन्ने बित्तिकै हाँसेर उडाउनेवाला छन् युवराज।
त्यसो भए त्यो समय सीमाभित्र चाहिँ नेपाल सरकारले यसलाई पास गराउन सक्ला त?
सक्छ, किनभने अब यहाँ प्रत्येक सांसद प्रत्येक पार्टीको पैसा भाग हाल्नु त छ, जनताले त कहाँ पाउँछ। हेर्नुहोस्, यो देशमा तानाशाह जन्मिनै पर्नेछ। जसले भ्रष्टाचार गरेर कार्यकर्ता पाल्दैन त्यसको पार्टी खतम हुने रहेछ। मार्ने र मर्ने नडराउने यो एउटा एक टप्का छ, विभिन्न नक्कली असली अभियन्ता गरेर होइन।
देखिने अब देखिन्छ, अब प्रष्ट को नक्कली हो कसले हो।
अब देखिन्छ, अब देखिन्छ होइन।
ए
परीक्षा, अग्नि परीक्षा आउने बेला भयो युवराज। यो लिन्न भन्दा भन्दै कर गर्नुको कारण उसले जनयुद्धमा पनि असफल भयो, आफै आएर वार्ता गराउनु पर्ने भयो। दलाई लामालाई त्यहाँ गराउनु सकेन होइन, चीन बलियो रह्यो। चाइनालाई यो बेला इन्काउन्टर गर्ने उपयुक्त टाइम हो भन्ने चाहिँ भइसकेको छ तपाईँको सिआइएहरूलाई। यो एमसिसी पास गराउनमा गोप्य रूपमा या खुल्ला रूपमा र त्यसको डिजाइन दिने काम चाहिँ इन्डियाले पनि गरिरहेछ युवराज।
लानु सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, आरामै छ।
अब रामदेव नेपाल आउने बित्तिकै प्रचण्ड निवासमा पुगे होइन, त्यस पछाडि हिजो उहाँको दुईवटा टेलिभिजनको इनाग्रेसन थियो, पतञ्जलि र आस्था च्यानल भन्ने दुईवटा टेलिभिजन च्यानल चाहिँ नेपालमा इनाग्रेसन गर्नुभएको थियो।
हजुर हजुर हजुर, आस्था च्यानल, हजुर, हो,
त्यसमा चाहिँ सबै शीर्षस्थ नेताहरू, प्रधानमन्त्री स्वयं पुग्नुभयो होइन।
हजुर
प्रचण्डले चाहिँ त्यहाँ समारोहमै रामदेव त क्रान्तिकारी हुनुहुँदो रहेछ भनेर बोल्नुभयो कि।
हजुर।
अब रामदेव क्रान्तिकारी देख्न थाल्नुभयो प्रचण्डले भनेपछि के होला त यो देशमा?
धन्यवाद। तर एउटा कुरा चाहिँ हो, आयुर्वेद विज्ञानको जो योग ध्यान जुन थियो र ऋग्वेदको जो पौराणिक थियो, त्यो चाहिँ रामदेवले चाहिँ नयाँ वैज्ञानिक युग अथवा पश्चिगमन, पश्चिमा सभ्यता जो पश्चिगमन अग्रिम अझै क्रान्तिकारी आधुनिकतिर मोडर्नाइजतिर लम्किरहेकोलाई पनि उहाँले चाहिँ आफ्नो योग ध्यान र ऋग्वेद र आयुर्वेदले जुन देखाएको बाटोहरू थिए त्यसलाई फेरि क्रान्तिकारी रूपले अगाडि त बढाउनु भयो। यस मानेमा चाहिँ हो उहाँले भनेको कुरा यो मानेमा चाहिँ जायज छ। फेरि होइन, राजनीतिक हिसाबले क्रान्तिकारी भन्नुभयो भने फेरि त्यो अनर्थ हुन जान्छ।
त्यही त, रामदेवलाई क्रान्तिकारी देख्नेले हिजो चाहिँ पण्डितका छोराहरूलाई किन मारेको भन्ने पनि सामाजिक सञ्जालमा आलोचना देखियो कि।
हो हो हो, यो चाहिँ आएको छ। जसरी सबभन्दा ठुलो कुरा त तपाईँको दिनबन्धु पोखरेलजीको बुवाको नारायण पोखरेलजीकै कुरामा बढी कमेन्ट्सहरू गरेको मैले पनि देखेँ सामाजिक सञ्जालमा होइन।
नारायण
पण्डितका छोरालाई किन मारे त भन्ने त्यति मात्रै होइन, बाबुरामजीको एउटा ट्विट पनि त्यसैसँग मैले जोडेर हेरेँ मैले। के अरे त्यसो भए सबैजना टुप्पी कसेर बिहान 4 बजे उठेर तपाईँको गुरुकुल गएर पढे भइहाल्थ्यो नि भनेर बाबुरामजीले पनि मजाले लेख्नुभयो क्या। संघीयता, धर्मनिरपेक्ष अनि यो आयुर्वेद सायुर्वेदका कुरा लिने हो भने त सबै टुप्पी कसेर पढे भइहाल्थ्यो नि, सबै पण्डित बने भइहाल्थ्यो नि भनेर प्रसङ्गमा भन्नुभयो क्या। अनि त्यस कारणले यो निकै नै नास्तिक कुरा गर्ने, अब उही सुप्रिम कमान्डर आस्तिक कुरा गर्छन्, रामदेव क्रान्तिकारी हुनुहुन्छ भन्नुहुन्छ। अर्को कमान्डर चाहिँ के भन्नुहुन्छ भने यो त पुरा नास्तिक कुरा गर्नुहुन्छ, आस्तिक मान्छेलाई चाहिँ मान्छे गणना गर्नु भएन क्या उहाँले ट्विट गरेर हेर्नुहोस्।
नेपालका कम्युनिस्टहरू अब स्खलित भएका हुन्।
सायद नेपालको एकचोटि जनताले हेरेकै हुन्
माधव नेपाल पनि हेर्नु न, रातामै भएर अस्ति जोगी जस्तै त्यो के के लगाउनु भएको थिएन जस अब।
जोगी जस्तै त्यो के अरे तपाईँको हरे राम लेखेको पहेँलो फेटा, त्यसपछि रुद्राक्षको माला लाएर, जो कि उहाँ दक्षिण कोरियामा गएर तपाईँको हाम्रै मेरै कतिजना चेलाहरू छन्, पिएचडी गरेर उहीँ बसिरहेछन्, युनिभर्सिटीका रिसर्च प्रोफेसर पनि छन् मेरा चेलाहरू, चेलाचेलीहरू, उहाँहरूले नै पठाइदिनु भएको थियो मलाई, जो तपाईँको होली वाइनको भनौँ न बानकी मुनको वाइफसँगको कनेक्सनको र उनको उहाँ जाँदाखेरि तपाईँको पब बनेको पुरा ड्रेसै तपाईँको लगाएर पुरा कार्यक्रम सकेर आएको उहाँको ओरिजिनल फोटै पठाइदिएका हुन्। तर अहिले स्खलित, यहाँले बडा खतरा शब्द भन्नुभयो, सांस्कृतिक, सामाजिक र राजनीतिक रूपले चाहिँ स्खलित भएकै हुन् फेरि यहाँको कम्युनिस्टहरू। किन बाबुरामको आस्तिक टाइपको के अरे नास्तिक टाइपको तपाईँको भर्सन आउनु, अनि प्रचण्डको फेरि आस्तिक टाइपको भर्सन आउनु होइन, अनि माधव कुमार नेपालको पहेँले हरे राम सीताराम लेखेको कपडा तपाईँको बेरेर फेटा बाँधेर मजाले तपाईँको नेपालगञ्जमा अग्रवालले लगिदिएर पूजा गराइदिएपछि हुन त भन्नु होला म बाहुनकै छोरो हो नि, नेपालकै छोरो हो, कौन सा मैले गल्ती गरेको छु र मेरो जन्मजातै मेरो पुर्खौली हो भन्नु होला माधव कमरेडले। तर के हो भने सांस्कृतिक रूपले स्खलित पनि भएको त्यतिखेर पनि हो, अहिले पनि हो युवराजजी।
अब ओली मात्रै रामपन्थी भए कि भने त नेपालका सबै वामपन्थी चाहिँ रामपन्थी हुँदै गए, कोही रामदेवपन्थी, कोही अब उता।
सायद मलाई लाग्छ लक्ष्मीप्रसाद देवकोटाले पनि नास्तिक नास्तिक कुरा गर्नुभयो अरे उहाँमा शिक्षा मन्त्री हुन्जेलसम्म। मर्ने बेला तपाईँको जो नाल छ पशुपतिको त्यहाँ तेर्साइदिँदाखेरि हरे पशुपतिनाथ भनेर मर्नुभयो अरे के, मतलब जे हो नि हरे राम हरे भगवान हरे शिव हरे नारायण यति शब्द चाहिँ बोल्नु भएको थियो अरे लक्ष्मीप्रसाद देवकोटा। हुन त पूर्ण रूपले नास्तिक होइन, हजुर हजुर लेख्नु नै भएको छ।
उहाँले लेख्नु नै एउटा कविता लेख्नु नै भएको छ नि लास्टमा गएपछि त।
त हाम्रो नेतामा पनि मैले के देखेँ भने युवराजजी, एउटा कुरा जबरजस्त यहाँ भनाइ चाहिँ कुनै बेला मोहन विक्रम सिंह र तपाईँको एकता केन्द्र मसाल धारका राजावादी तपाईँको केशरजङ राई माझीको एउटा दुईटा हामीले भेटाउँथ्यौँ त्यो लेखमा कि होइन यङ हुन्जेलसम्म कम्युनिस्ट हुन्छ अरे 35 वर्षसम्म, अनि 35 काटेपछि 50सम्म काङ्ग्रेस बन्छ अरे, 50 काटेपछि राजावादी हुन्छ र धार्मिक हुन्छ अरे के भनेर बडा मजाले लेख्नु भएको थियो उहाँले होइन। अनि भनाइ पनि थियो त्यो काङ्ग्रेसले यसो रापरबाट घोचपेच गर्थ्यो कि वामपन्थीहरूलाई। तपाईँले भने जस्तै झट्ट हेर्दाखेरि त युवराजजी अहिले त 50भन्दा निकै माथि काट्नु भएको, 6 दशक माथि काट्नुभएका माधव कमरेड होइन, पहिल्यै फेटा बाँधेर अनि यत्रो मान्छे मारेर दुनियाँ रक्तापात, अरू त अरू क्रियापुत्री बसेकालाई समेत काट्ने आदेश दिएका प्रचण्ड कमरेड रामदेवलाई चाहिँ क्रान्तिकारी देख्न थाल्नुभयो होइन। अनि त्यसपछि गएर टिकै नलाउने मान्छे, यो टिका त लाउनु हुँदैन भन्ने मान्छे यो पालि निकै भाइरल हुनुभएका बाबुराम भट्टराई होइन।
बाबुराम भट्टराई, बाबुराम भट्टराई
त्यस कारणले रामपन्थी त भएकै हुन् जस्तो लाग्छ होइन। उहाँको क्रियाकलापले रामपन्थी नै देखायो।
दामपन्थी त थिए, अब रामपन्थी पनि हुन थाल्यो।
डामपन्थी र उग्रपन्थी थिए त्यतिखेरसम्म, अब चाहिँ रामपन्थी र तपाईँको डामपन्थी र रामपन्थी, डामपन्थी चाहिँ छोडेका छैनन् युवराजजी, यो नलियो यसमा होइन, छैनन् भन्नु हुँदैन। रामपन्थीभित्र डामपन्थी त छन् नै, किन एमसिसी नै पास गराउनुपर्छ भनेर डामपन्थी नै हिँडिराखेकै छन्। फेरि अब प्रसङ्ग आइहाल्यो डामपन्थीमा।
एमसिसीको प्रसङ्ग तपाईँले जोडिहाल्नु भयो होइन।
हो हजुर
धेरै समय अगाडि मैले एउटा अन्तर्वार्ता लिएको थिएँ यहाँसँग, यहाँले के भन्नुभएको थियो त्यो अन्तर्वार्तामा भने लगभग लगभग सबै पार्टीका नेताहरूले एमसिसीको पैसा हसुरिसके, एमसिसी कुनै पनि हालतमा पास हुन्छ युवराजजी भन्नुभएको थियो यहाँले मेरै अन्तर्वार्तामा मैसँग होइन।
हजुर हो हो हो,
अहिले लगभग लगभग त्यो सिनेरियो देखियो, किनभने अस्ति पनि त्यो सहायक विदेश मन्त्री आए, उपसहायक विदेश मन्त्री आए होइन, र ओलीसँग भेट्दाखेरि ओलीले चाहिँ सत्तारूढ गठबन्धनलाई सोध भनेर देखाइदिए।
विदेश मन्त्री नै आइपुगे हेर्नुहोस्। हो हजुर, दक्षिण एसियाको पेसिफिक रिजनल हेर्ने लु पनि आए। हजुर
अब प्रचण्डलाई सोद्धाखेरि प्रचण्डले चाहिँ यो डिसेम्बर 14सम्मको जुन अल्टिमेटम दिएको छ त्यतिभित्र चाहिँ हामी निष्कर्षमा पुग्छौँ भन्ने कुरो पो गर्नुभयो त।
हजुर
उहाँले त हामी पास गर्न सक्दैनौँ, सहमति गर्छौँ भन्नुहुन्छ होला भन्ने हामीले सोचेका थियौँ। तर उहाँले के भन्नुभयो भने डिसेम्बर 14 भित्र चाहिँ हामी पास गर्छौँ अथवा सहमति हामी गर्छौँ भन्ने खालको आशय जानुभयो।
हजुर। अब क्या गहन प्रश्न उठाइदिनु भयो होइन। डिसेम्बरसम्म चाहिँ विप्लवलाई उहाँहरूले पार्टीमा घुसाउने प्रयत्न गर्नुहुन्छ। सबभन्दा ठुलो रूपमा लडाकु भएको र एमसिसीको विपक्षमा लडाकु समेत प्रयोग गर्न पछि नहट्ने विप्लव कमरेड त बाहिर हुनुहुन्छ।
विप्लवले एमसिसीमा लडाकु प्रयोग गर्ने,
प्रयोग गर्ने पक्षमा छैन एमसिसी पास गरे खण्डमा। अनि नेपाल बन्ददेखि लिएर तोडफोडदेखि लिएर यावत गर्ने भनिएको छ हेर्नुहोस् है।
नेपाल बन्द गर्ने हो र भने होइन, त्यो
त्यसकारण उहाँलाई पार्टीमा घुसाउने प्रक्रिया आज लगभग लगभग एक महिना भयो एकदम निरन्तर फास्ट रूपमा जाँदैछ हेर्नुहोस्, एकीकरण गर्ने भनेर। किन त्यो कुरा महरा मार्फत घुसाइएको छ र डिसेम्बरसम्म यसको वार्ता टुङ्गिन्छ युवराजजी। त्यस कारणले उहाँले भन्नुभयो, एक म तपाईँले पोलै खोलिदिएँ। अर्को कुरो बाँकी अरू एमसिसीको विपक्षमा छन् तिनलाई चाहिँ राजावादीको आरोप लाएर तिनलाई चाहिँ प्रहरी सेना र तपाईँको वाइसिएल र तपाईँको जनसेना, भूपू जनसेनालाई प्रयोग गरेर ठेगान लाउने प्लान छ उनको हेर्नुहोस्, ठेगान लाउने प्लान छ हेर्नुहोस्।
ठेगानै लगाउने प्लान
त्यस कारणले गर्दाखेरि
होइन। यो कचिङ्गल आफैले सुरु गर्ने, अब यस्ता बढाउने काम पनि आफै गर्न खोज्दैछन्।
नै यी त दुइटै
एमसिसीलाई बदनाम गराउने काम पनि त प्रचण्ड पक्षबाटै भएको हो नि, माओवादी पक्षबाटै भएको हो नि।
भएको हो। किन भन्दाखेरि तपाईँको एमसिसी पास गर्न नदिँदाखेरि नै महरालाई एउटा हुँदै नभएको एउटा केस लाग्यो नि त हेर्नुहोस् है। बढी उजागर गरे त प्रचण्डले नै हो हेर्नुहोस्,
बढी एमसिसीलाई माथि उफारेको।
उफारेको उहाँले नै हो। र अहिले एमसिसी पास गराउने नगराउने उहाँले नै गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि आफूलाई क्रान्तिकारी सम्झिने, वामपन्थी सम्झिने, राष्ट्रवादी सम्झिने अनि उग्र वामपन्थी सम्झिने, अझै भन्नुपर्छ भने साम्यवादी र समाजवादी सम्झिनेहरू अबको डिसेम्बरपछि यदि प्रचण्डले दिएको मेन्डेटमा युवराजजी पास भयो भने एमसिसी मानिलिनुहोस् यो देशमा वामपन्थीहरू को रहेछन् भनेर अब दक्षिण एसियामा एउटा नयाँ पाठ इन्डियाको भारतीय कम्युनिस्ट पार्टी माओवादीले सिक्नुपर्छ कि नेपालमा कम्युनिस्ट छन् कि छैनन्, या चाइनाको विदेश मन्त्रीले आरोप लगाए जस्तै नेपालमा कोही पनि कम्युनिस्ट छैनन्, सिआइए र रको एजेन्ट मात्रै, दलाल मात्रै छन् भनेर उहाँले भन्नुभएको छ कुनै कार्यक्रममा। हुबाहु त्यो हुन चाहिँ जान्छ, यो पुरा हुन जान्छ। र मैले तपाईँले प्रश्न गरिदिइहाल्नुभयो, मलाई यति समय थाहा छ युवराजजी, पास गराउनलाई हामी विपक्षमा जो नेकपा माओवादीमा रहेर काम गरेका र विपक्षमा कुरा गरिरहेछौँ, जो जस्तै को कोलाई म तपाईँलाई नामै भनिदिन्छु, सिपी गजरेलजी होइन, त्यसपछि गएर मोहन वैद्यबाजी, उहाँहरूलाई र हामी जस्ताले उफ्रिनलाई के गर्ने भन्ने कुरा तपाईँको योजनै दिनेवाला छ अमेरिका। र यसको रोल क्रम खेल्ने काङ्ग्रेस अनि गृह मन्त्रालय, सेना, प्रहरी, वकिल, त्यसैको लागि वकिलहरूलाई अहिले खण्डित गर्दैछन् हेर्नुहोस्, त्यो पनि जोडिन गएको छ। प्रचण्डले हामीलाई ब्लक गर्नको लागि हरेक हरकण्डा अपनाउनेवाला छन्, यो पनि म तपाईँलाई भविष्यवाणी गरिदिन्छु।
ए एमसिसी पास गर्नको लागि
हजुर
भनेपछि प्रचण्ड र एमसिसीको विपक्षमा छन् भनेर हामीहरू ढुक्क भएको, आम जनमानस जसरी ढुक्क भएका थिए, त्यो चाहिँ एउटा भ्रम रहेछ, हामी भ्रममा बाँचेका रहेछ।
हजुर, त्यो भरम हो नै, भरम यति मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी अब हो कि होइन भनेर अब नयाँ पुस्ताले चाहिँ मैले भन्न त भनेको छु, पटक पटक भनेको छु, यहाँहरूको मिडिया त पनि भनिरहेको छु कि म कुनै दिन यस्तो मेरो लाइफ डायरी लेखेको छु, जुन दिन कम्युनिस्ट साइट नेपालमा खोज्नु पर्ला, झन्डा रहला थियो रे भन्लान्, झन्डा रहला होइन, यसो एउटा अफिस रहला, झन्डा फहराउला, बेला बेला चुनावमा भाग लेलान्, तर कम्युनिस्ट रहँदैन। अर्को पुस्ताले यो देशमा कम्युनिस्ट भन्ने बित्तिकै हाँसेर उडाउनेवाला छन् युवराजजी, भारतमा जस्तै।
ए भारतमा जस्तै, भारतमा त अझ एक दुई सिट अहिले पनि जित्छ क्यारे पश्चिम बङ्गाल।
त्यही पश्चिम बङ्गाल अहिले अलिकति भारत कम्युनिस्ट पार्टी माओवादीले अगाडि बढेर मात्रै हो युवराजजी, नभए भारतमा त हाँसोको पात्र हुन्छन् कम्युनिस्ट भन्ने बित्तिकै। यसो प्रदेशमा कतै कतै कता कतै यो हजुरको कर्नाटकतिर अलिकति सांस्कृतिक रूपले गजरेका, महाराष्ट्रतिर चाहिँ अलिक दलित र उसको बिचमा बढी विभेद भएको कारणले गर्दाखेरि त्यहाँ कम्युनिस्ट पार्टी छ। जहाँ पिछडिएको हुन्छ, सांस्कृतिक रूपले जक्रिएको हुन्छ, त्यहाँ नै कम्युनिस्ट फस्टाउने हो। जहाँ शिक्षाले कमजोर भएको हुन्छ, आर्थिक रूपले मान्छे जक्रिएको हुन्छ, सांस्कृतिक रूपले विभेद बढी हुन्छ, त्यहीँ नै कम्युनिस्ट फस्टाउने हो।
ए भन्नाले जस्तो त्यो हिजो मैले एउटा त्यो जय भीम भन्ने मुभीको बारेमा पनि अलिकति प्लट पढिरहेको थिएँ, त्यसको सिनोप्सिस अलिकति पढिरहेको थिएँ।
हजुर हजुर हजुर
त्यसमा पनि जस्तो त्यो अलिकति लो कास्टको मान्छेहरूलाई चाहिँ प्रहरीले दमन गर्छ होइन, अनि त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ त्यसलाई इस्यु बनाएर आन्दोलन गर्छन् होइन।
हजुर हजुर हजुर,
भनेपछि एउटा चाहिँ के रहेछ भने कम्युनिस्टहरूले आन्दोलन गर्ने होइन, जनमत पाउने ठाउँ भनेको चाहिँ यस्तै सोसियल डिस्क्रिमिनेसन भएको ठाउँमा, गरिबी भएको ठाउँमा होइन, त्यो ठाउँमा चाहिँ उनीहरूले खेल्दो रहेछन्, त्यो ठाउँमा चाहिँ उनीहरूले खेल्दो रहेछन्।
बस एयरनेस कम भएको ठाउँमा त्यो ठाउँमा खेल्दो रहेछन्। जस्तै इन्डियामा चाहिँ यो कुरा भएन, अलि अर्कै टाइपले आयो इन्डियामा यस्ता कम्युनिस्टहरू। तर हाम्रो नेपालमा हेर्नुहुन्छ भने एकचोटि एयरनेस ल्याउनको लागि नेपाली कङ्ग्रेस ले एनजिओ चलाए बेसरी, लगत्तै तपाईँको यो त्योभन्दा बढी एनजिओ, आइएनजिओ र एनजिओहरू वामपन्थीलाई समात्यो, त्यसपछि सबभन्दा बढी चलाइयो।
त्यसले अवेरनेस प्रोग्राम गर्यो हेर्नुहोस्। त्यसपछि बाबुराम र प्रचण्डले चाहिँ थप पोलिटिकली अवेरनेस ल्याउनको लागि चाहिँ वार ल्याए हेर्नुहोस्। त्यस कारणले डिस्क्रिमिनेसन जहाँ हुन्छ त्यहाँ कम्युनिस्टहरूको आवश्यकता छ। त्यो एक स्ट्यान्डमा एजुकेसनदेखि लिएर इकोनोमिक स्ट्याटस हाई भइसकेपछि अथवा त्यहाँ डिस्क्रिमिनेसन एकदम शून्य रूपमा झरेपछि त्यहाँ चाहिँ तपाईँको समाजवाद आइहाल्छ र त्यहाँ चाहिँ कम्युनिस्टहरू हुँदैन।
ए जस्तो यही एमसिसीकै विषयमा पनि अब यहाँले भन्नुभयो डिसेम्बर 14 सम्ममा एमसिसी पास हुन्छ, त्यसो भए उनले जस्तो डोनाल्ड लु अमेरिकी सहायक विदेश मन्त्रीले त अल्टिमेटमै दिएका छन् डिसेम्बर 14 सम्ममा अथवा मङ्सिर 28 गतिसम्ममा पास भएन भने चाहिँ हामी यसलाई अन्यत्रै लिएर जान्छौँ भनिसकेका छ होइन।
हजुर, हुन्छ, नहुन दिनेलाई ठेगान लाउँछन्, मैले भनिदिइसकेँ तपाईँलाई। हजुर हजुर, अन्यत्र लान्छौँ भन्नुभएको छ। हजुर,
त्यसो भए त्यो समय सीमाभित्र चाहिँ नेपाल सरकारले यसलाई पास गराउन सक्ला त?
सक्छ, किनभने अब यहाँ प्रत्येक सांसद प्रत्येक पार्टीको पैसा भाग हाल्नु त छ, जनताले त कहाँ पाउँछन्,
ए पैसा दिएपछि भइहाल्छ,
भइहाल्छ। नेपाली जनताले केही पाउनेवाला छैनन् एमसिसीबाट। म त्यो एमसिसीको आइराख्नु भएका अहिले प्रतिनिधिले पनि भन्छु, उनको लबिङमा पक्षमा काम गर्नेलाई पनि भन्छु, म ठाडो इन्काउन्टरै हो उहाँहरूको कुरालाई। त थारू भन्दैमा हुन्छ भन्छन् भने हेरिराख्नु होला नेपाली दाजुभाइ दिदीबहिनीहरू, एमसिसी पास हुन दिन गर्छन्, तपाईँ हामीले पेलेर पनि गर्छन्, तर यो एमसिसी नेपाली जनताको पक्षमा मात्रै होइन कि त्यो पैसा तपाईँको नेपाली जनताले यति पनि पाउँदैन। किन पाउँदैन? अब म तपाईँलाई भन्छु, 33 अर्ब मध्येमा या 55 अर्ब भनिएको छ, त्यो 33 अर्बमा 15-20 अर्ब रुपियाँ यही बाँड्दा सोर्दा यही कर्मचारी सर्मचारी पुलिस आर्मी सेक्युरिटी सब ठेगान लाउनेहरू खाइहाल्छन् हेर्नुहोस् है, नेता सेता मन्त्री सन्त्री गरेर विभिन्न पार्टीका दल नेता गरेर हेर्नुहोस्। बाँकी रह्यो 10-15 अर्ब रुपियाँ। 10-15 अर्ब रुपियाँमा बिचमा चुहावट हुन्छ, ठेक्कादार सेक्टरदार के कता कता हाल्छ, उनकै प्रतिनिधि आउँछन्, उनले नै उल्टा रिटर्न गरेर लगिहाल्छन्। अब बक्यो के, बच्यो के 5-6 अर्ब रुपियाँ। 5-6 अर्ब रुपियाँ के गर्नु? 5-6 अर्ब रुपियाँ नेपाली जनताले उठाएर दिन सक्छन्, अहिलेको त्यो अवस्था छ हेर्नुहोस्। 5-6 अर्ब 8-10 अर्ब रुपियाँ त तपाईँको रेमिट्यान्सले नै पालिरहेछ यो देशलाई। भन्दाखेरि यो टाइना टुई हातमा लाग्यो दुई,
केही पनि हुनेवाला छैन।
केही पनि हुनेवाला छैन हेर्नुहोस्।
अब यो पाँच दलीय गठबन्धनभित्र रहेका हाम्रो जनमोर्चाका अध्यक्ष बहादुर केसी, अब यिनले के गर्लान् त?
बहादुर हजुर
उनलाई त हामीले यो पाँच दलीय गठबन्धनभित्र जाने बेलामै सोधेका थियौँ, शेरबहादुर देउवा एमसिसीको पक्षमा, तपाईँ चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन लाग्नुभयो भनेपछि तपाईँ पनि एमसिसीको पक्षमा हो भन्दाखेरि उहाँले त्यति बेला भन्नुभएको थियो एमसिसी पास गर्छु भन्यो भने हामी गठबन्धन तोड्छौँ, सरकार ढाल्छौँ भन्नुभएको थियो।
हजुर हजुर,
अब सरकार ढाल्न सक्ने सिनेरियो छ त? त्यो पनि फेरि चित्रबहादुर केसी
म देख्दिनँ। के यहाँ सुन्नुहोस्, चित्रबहादुर केसीजीको त ठिक छ, सत्तामा जानु राज्य प्रणालीमा इन्भल्भमेन्ट हुनुलाई नकारात्मक कुरा लिनु हुँदैन। चित्रबहादुर केसीजीको अडान मैले त्यो दिन देखेँ जुन दिन उहाँ गरिबी तथा निवारण कोषको या सहकारी सम्बन्धी मन्त्री बन्नुभयो। गरिबी निवारण तथा सहकारीको मन्त्री भइसकेपछि मैले जुन नेपालमा रहेको तपाईँको ठेक्कापट्टा प्रणाली जग्गादेखि लिएर गरिबीमा आउने पैसाहरूको जुन वर्गमा जानुपर्ने अथवा सहकारीले माइक्रो फाइनेन्स भनेर लुटिरहेछ अहिले, विभिन्न सहकारी बचत तथा ऋण विभिन्न बहुद्देश्य सहकारी लुटिरहेछ, लघुवित्त भनेर साना ब्याङ्क भनेर जुन लुटिरहेछ, यिनले नै गरिबको निम्ति व्यवस्थापन गर्न नसक्दाखेरि नै मैले यी बुढा ट्याउट्याउ कराउने मात्रै रहेछन् भने त्यो दिन मैले मूल्याङ्कन गरेको युवराजजी।
त्यही बेला
आज यी पनि हनाइ खाए, आज प्रसङ्ग आइपुग्यो क्या, यो एमसिसीसँग रिलेटेड विषय आएपछि हनाइ खाए बुढा। त्यसकारण चित्रबहादुर केसीको पनि यो भाग परिहाल्छ, किनभने पैसा नहुँदा मेरो पार्टी नभरे सैद्धान्तिक त हेर्नुहोस्, सैद्धान्तिक रूपले भन्नुहुन्छ नि बिजुक्षको जीको पनि त्यतिकै राम्रो छ सङ्गठन, चित्रबहादुर कमरेडको पनि त्यतिकै राम्रो छ, तर पैसा नभएपछि कार्यकर्ता बिस्तारै एउटा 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 एमालेमा छिरिसके हो।
एमालेमा छिरिसके, जिल्लै एमालेमा छिरिसक्यो एउटा त।
त्यस कारणले गर्दाखेरि आवश्यक रहेछ भन्ने कुरो उहाँ बल्ल ठान्दै हुनुहुन्छ,
ए पैसा चाहिने रहेछ भन्ने कार्यकर्तालाई खुवाउनु पियाउनु पर्यो।
चाहिने रहेछ भन्ने बल्ल थाहा भयो। त्यस कारणले यो देशमा कस्तो रहेछ भन्दाखेरि हेर्नुहोस्, यो देशमा तानाशाह जन्मिनै पर्नेछ। जसले भ्रष्टाचार गरेर कार्यकर्ता पाल्दैन त्यसको पार्टी खत्तम हुने रहेछ हेर्नुहोस्।
हुन्छ, त्यो तानाशाहको विषयमा आउला हामी होइन।
हजुर
अझै पनि एउटा विषय, जस्तो मैले यही एमसिसीकै विषयमा कुराकानी गर्दाखेरि धेरै युवाहरूसँग अहिले रिसेन्टली पनि कुराकानी गरेको छु होइन।
हजुर हजुर
केही जोसिला युवाहरू छन् एमसिसीको विरोधमा लामो समयदेखि निरन्तर दह्रो आवाज निकाल्दै आएका, उनीहरूले भनेका छन् एमसिसी पास गर्यो यो देउवा सरकारले भने हामी मर्न र मार्न तयार हुन्छौँ, तर एमसिसी पास हुन दिँदैनौँ भनेको छ होइन।
हजुर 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 हजुर।
अब केही दिनको भनौँ न, मङ्सिर 28 भनेपछि हामीसँग 24 दिन बाँकी छ। यो 24 दिनभित्र सरकारले पास गर्न खोज्यो भने त्यो किसिमको द्वन्द्व यहाँ हुन्छ। तपाईँले भने जस्तो ठेगान लाउनेहरूलाई पनि त फेरि उनीहरू पनि त आउलान्, युवाहरू पनि आकर्षित होलान्, एक किसिमको जनलहर त त्यहाँ सिर्जना होला नि त।
नै यहाँ सुन्नुहोस्, त्यो भने कारणले गर्दाखेरि मैले त्यो कारणले पनि भने अघि यहाँले प्रश्न गरिदिइहाल्नुभयो होइन, किनभने मार्ने र मर्ने नडराउने यो एउटा एक टप्का छ विभिन्न नक्कली असली अभियन्ता गरेर होइन।
देखिने अब देखिन्छ अब प्रष्ट को नक्कली हो कसले हो।
अब देखिन्छ, अब देखिन्छ होइन, त्यसमा पनि परीक्षा हुनै बाँकी छ हो,
ए अहिले पनि चिच्यायो भने असली भए, अहिले चुप लाएर बस्यो भने चाहिँ दाम पाइसकेका भए।
दाम पाइसकेको भन्ने बल्ल थाहा हुन्छ युवराजजी। एक अर्को कुरो, अब परीक्षा दुइटैको छ, एउटा चाहिँ साँच्चै नै राष्ट्रवादी छन् कि होइन, विभिन्न अभियानमा लाग्ने साथीहरू अब थाहा हुन्छ युवराजजी। एक अर्कोतिर अब राष्ट्रवादी या यत्रो मान्छे मारेर रगतको आहल खेलेर अब चाहिँ समाजवादी र जनवादी र राष्ट्रवादी छ कि छैन प्रचण्ड र बाबुराम भन्ने कुरा र नेपाली कङ्ग्रेस र राप्रपा लगायत मधेसवादी दलहरू र बाबुराम लगायत छन् कि छैनन् भन्ने कुरा अब नेतालाई यी को रहेछन् भन्ने चिन्ने दिन आएको छ युवराजजी। हुन त चिन्ने दिन आइसक्यो, चिनिसकेको छ नेपाली जनता, चिनिसके, तर नेपाली जनता आफू जति बाठो भए पनि नेपाली जनता निरीह र आफूलाई निरीह साबित गर्छ र आफू जहिले पनि दास मानसिकताको छ, जबकि यहाँको अन्य जातलाई, अन्य वर्गलाई, अन्य समुदायलाई दास मानसिकता देख्छ।
अनि चिनिसक्यो नि अहिले त प्रष्ट चिनिसक्यो। अहिले नेता मात्रै हो र भने न्यायाधीश।
अब चाहिँ साँच्चै नै राष्ट्रवादी नेपाली जनता छन् कि छैनन्, राष्ट्र चाहिएछ कि छैन, या सबै यो खोक्रो भुकाइ मात्रै हो भन्ने अब बल्ल थाहा हुन्छ। र राष्ट्रको लागि लड्न तयार छन् कि छैनन् भन्ने अब बल्ल थाहा हुन्छ। परीक्षा, अग्नि परीक्षा आउने बेला भयो युवराजजी।
अनि हिजो मात्रै पनि मलाई केही युवाहरूले अभिव्यक्ति दिएका छन् कि हामी मार्छौँ पनि मर्छौँ पनि, तर ल हेरौँ त एमसिसी कसरी पास गर्दो रहेछ, एमसिसी पास गर्नेका औँला काट्छौँ हात काट्छौँ भनेका छन्। अब त्यो कुराहरू गऱ्यो भने त अराजकता नै होला होइन?
नै यहाँ सुन्नुहोस्, अब त्यो त भने युवराजजी ठिक छ, सम्भव।
त्यो सम्भव छ कि छैन? नेपाली युवाहरूले रोक्न सक्छन् कि सक्दैनन्?
यहाँ सुन्नुहोस्, त्यो निस्केलान् नै, निस्केलान् 8-10 हजार 15 हजार निस्केलान् युवाहरू, केही छैन यसमा।
होइन, युवाहरूले रोक्ने तागत राख्छन् कि राख्दैनन्?
यो म निस्किने देख्छु, 10-15 हजारको आकार त म पनि गर्छु, निस्किन्छन् युवराजजी। तर म भन्छु यो युवा साथीहरूलाई सबैलाई, सबै अभियानमा लाग्नुभएका, यसको पक्ष के अरे विपक्षमा लाग्नुभएका सबै म के अनुरोध गर्न चाहन्छु भने, साथी हो, तपाईँ हाम्रो सुराकी दिने लायन्स क्लबका डिस्ट्रिक्ट गभर्नर बनेका, दुनियाँ बनेका, चुनावबाट आएका, लायन्स क्लबमा लागेका सिआइडी त्यहीँ छन्, जेसिआईमा लाग्ने सिआइडी त्यहीँ छन्, हेर्नुहोस् है। अनि लायन्स क्लब मात्रै होइन, रोटरी क्लब छ, रोटरी क्लबमा त्यतिकै युरोपियन युनियनले चलाएका सिआइडी यहीँ छन्। तिनले तपाईँ हाम्रो ठर ठेगाना, हाम्रो हैसियत सबै कुरा बुझाएका छन् र बुझाइहाल्छन्। यिनले त्यसकै लागि सोसल वर्कको नाउँमा यिनै काम गर्नलाई उसले यही रूपमा प्रयोग गर्नलाई प्रयोग गरेको थियो रोटरी क्लब र त्यो किन नगर्नु युवराजजी?
लायन्स क्लबहरूले त्यस्तो काम गर्छ र भने
लायन्स क्लबले विगतमा राम्रो गरेर युरोपदेखि अमेरिकामा के के गर्यो त्यो पनि इतिहास अब कोट्याउनु पर्ने हुन्छ अर्को एपिसोडमा। हेर्नुहोस्, सोसल रूपमा आएको छ, यसमा दुई मात्र होइन, विभिन्न सोसियल काम गरिरहेछ। तर त्यो के हो त भन्दाखेरि यो एउटा टप 1 इन्टेलिजेन्स संस्था हो। हेर्नुहोस्,
होइन, यो 24 दिनको समय सीमा नै तोक्यो नि, यो 24 दिनभित्रै पास हुन्छ त अब एमसिसी?
24 दिनभित्र पास भएन नै भने बाहिर लाने त भनिराख्नु भएको छ नि विदेश मन्त्रीले। अब उहाँले यदि अझै पनि अल्टिमेटम दिएर जान सक्नुहुन्छ या डिजाइन दिएर जान सक्नुहुन्छ, किन भन्दाखेरि कुन पार्टीले कति भाग पर्यो, कति पार्लियामेन्टमा छन्, उसको सङ्गठनिक ढाँचा के हो, सबै कुरा लिएर गएर तपाईँको त्यो पैसा मिलाऊ भनेर टाइम अझै दिएर जान सक्छन् युवराजजी। हेर्नुहोस्
होइन, लिन्न भन्दा भन्दै पनि यति धेरै कर किन गरिरहेछ अमेरिकाले यो एमसिसी सन्दर्भमा?
नै, त्यो त यहाँ सुन्नुहोस्, यो लिन्न भन्दा भन्दै कर गर्नुको कारण उसले जनयुद्धमा पनि असफल भयो, आफै आएर वार्ता गराउनु पर्ने भयो। हेर्नुहोस्, दलाई लामालाई त्यहाँ गराउनु सकेन होइन, चिन बलियो रह्यो। अनि त्यसपछि गएर इन्डियाले त्यो बेला आफ्नो भूमि प्रयोग गर्न दिइहाल्यो। हेर्नुहोस् है, एउटा कारण त्यो थियो। अब चाहिँ एमसिसी पास गराइदिएर, किनभने अब बिचमा पेनलाइज भइसकेको छ नेपाल आर्मी पनि, प्रहरीको त कुरै नगर्नुहोस्, मतलब व्यापारी पनि त्यस्तै पेनलाइज भइसकेका छन् होइन। त्यस कारणले अबको रूपमा चाहिँ उपयुक्त टाइम हो, चाइनालाई यो बेला इन्काउन्टर गर्ने उपयुक्त टाइम हो भन्ने चाहिँ भइसकेको छ तपाईँको सिआइएहरूलाई।
जस्तो अर्को एउटा कुरा चाहिँ अब मान्छेले के भन्छन्, चाइनालाई वाच गर्न, चाइनालाई वाच गर्न भन्छन्। त्योभन्दा पनि जस्तो अमेरिकाले जसरी एक छत्र नेपाल आर्मीमाथि राज गरिरहेको थियो नि, एक हिसाबले भन्यो भने त नेपाल आर्मीमाथि अमेरिकाकै हैकम हाबी छ, किनभने युएनमा कता लैजाने, मिसनमा कता लैजाने, कति डोनेसन दिने सबै उसले हेरिरहेछ।
हजुर हजुर, हाबी छ, यसमा दुई मत छैन। बस हजुर
यो लगभग एक वर्ष अगाडि चाहिँ चिनिया रक्षा मन्त्री आएर नेपाल आर्मीको हेडक्वार्टरमा 4 घन्टा बिताएर पृथ्वीनारायण शाहको फोटो मुनि यसो बसे पछाडि अमेरिका झस्क्यो।
हजुर हजुर,
त्यही भएर एमसिसी चाहिँ एनी how लागू गर्नुपर्छ भन्ने पक्षमा ऊ पुग्यो, किनभने नेपाल आर्मीलाई अझै पनि ऊ कन्ट्रोलमै राखिरहन चाहन्छ भन्छन् क्या। यो कुरा सत्य हो कि अफवाह हो?
यसमा होइन, यसमा एक दुईटा जस्तै कुरा छ। हुन त सहयोग त निरन्तर आइराख्ने हो, अहिलेदेखि होइन।
जुन दिनदेखि यो देशमा प्रजातन्त्रको हाउगुजी भयो त्यो दिनदेखि नै सहयोग त निरन्तर आइरहेछ। तर सबभन्दा बढी यहाँले जे प्रश्न गर्नुभयो यसमा साँच्चै हो, चिनिया विदेश मन्त्री आएर बसेर 4 घन्टा वार्ता गरेर आउनुभयो, जो सैनिक रणनीति हतियारदेखि लिएर तपाईँको भइपरि आएको खण्डमा सबै सहयोग गर्ने भनेर कमिटमेन्ट गरेर जानुभयो नि त उहाँले। हो, सहयोग गर्दै आएको थियो बख्तरबन्ददेखि।
सशस्त्रलाई सहयोग गर्दै आएको थियो, तर योपालि अमेरिकी के भन्छ आर्मी हेडक्वार्टरमा छिर्यो
हजुर, त्यस कारणले गर्दाखेरि बख्तरबन्ददेखि लिएर सबै सहयोग गरे हेर्नुहोस्। त्यति मात्रै होइन, हेलिकप्टर समेत कति चाहिन्छ भनेर दिन्छु भनेर गइदियो ट्याङ्क स्याङ्क हेर्नु। एक अर्को कुरो BRI र वान बेल्ट वान रोडको जो इनिसिएटिभ कन्सेप्ट जुन आयो त्यसपछि अमेरिका एनी how चाहिँ MCC pass गरेन भने मेरो चाहिँ अब नाभि चुरिन्छ भन्ने चाहिँ पूर्ण रूपले चाहिँ ठम्याइ हो। र अब म तपाईँलाई भन्छु,
होइन। उसको ठम्याइ चाहिँ नेपाल आर्मी हाम्रो ग्रिपमा रहँदैन है अब भन्ने अमेरिकाले रिडिङ गरेको छ।
हजुर
त्यही रिडिङ अनुरूप चाहिँ अब MCC लागू गरेर भए पनि नेपालको आर्मीलाई इन्डो पेसिफिक कमान्डमा लैजानको लागि ऊ चाहन्छ।
हजुर, त्यही नै हो।
त्यही हो कुरो। यो त डरलाग्दो भयो त होइन?
त्यो मात्रै होइन, सी जिनपिङ आएर राष्ट्रपतिज्यू आएर जबकि नेपालमा थाहै थिएन भ्रमण गर्ने नगर्ने, उहाँ त इन्डिया जानुभएको थियो भ्रमण गर्न, फुट्ट पसेर सोल्टी होटलमा भेटेर तपाईँहरू चाहिँ अब चाहिँ ल्यान्डलक कन्ट्री होइन है, बन्दरगाह चाहिँ चाइनाको प्रयोग गर्न पाउनुहुन्छ भनेपछि चाइनालाई होइन अमेरिकालाई यो जतिको ठुलो झट्का जिन्दगी काहीँ पनि लागेन हेर्नुहोस्, त्यो झट्का इन्डियालाई पनि लाग्यो। त्यस कारणले यो MCC pass गराउनमा गोप्य रूपमा या खुल्ला रूपमा र त्यसको डिजाइन दिने काम चाहिँ इन्डियाले पनि गरिरहेछ युवराजजी।
ए MCC pass गराउन त्यही भएर इन्डियन लबीका मान्छे पनि बोलिरहेको छन् अहिले।
हजुर, बोलिरहेछन्, स्वतः कुरा छ
फेरि त्यो MCC त पास भए पनि फाइदा हुने त इन्डियालाई रहेछ।
नै त। आजको दिनसम्म वर्ल्ड ब्याङ्कको पैसादेखि लिएर युवराजजी, एसियाली विकास ब्याङ्कदेखि लिएर विश्वबाट जति फन्ड भइरहेछ त्यसको चाहिँ 50% इन्डियाले चलाउन दिँदैन नेपाललाई।
इन्डियाले आफ्नो
किन भन्दाखेरि नेपालले कहिले पनि तिरेकै छैन यो पैसाहरू र त्यसको जिम्मेवारी साँच्ची इन्डिया नबसुन्जेलसम्म नेपाल पाउँदैन। पाइसकेपछि मानव एकछिनलाई यो 33 अर्ब रुपियाँको जुन बाँकी कुरा चलिरहेछ युवराजजी, 10 अर्ब रुपियाँ नेपाली त उसले इन्डियालाई रोक्छ। किन भन्दाखेरि त्यो त विश्व ब्याङ्कले दिने हो, विश्व ब्याङ्कमा खाता नखोलिकन यो पैसा आउँदैन। विश्व ब्याङ्कको हेडक्वार्टर कहाँ छ त? दिल्ली छ। त सबै निगरानी त त्यहीँबाट हुन्छ। अब अरू त कुरा अडिटको कुरा आयो, अडिट त जसले गरे पनि भयो, नेपालको गरे पनि भयो, उनीहरूको गरे पनि इन्डियन एउटा चार्टर अकाउन्ट आउँछ र यहाँको चार्टर एकाउन्टरलाई मान्छे गर्दैन इन्डियन र अमेरिकनहरूले। त्यस कारणले गर्दाखेरि सिए यहीँको भए पनि यहाँको राजस्व विभागले उसले हात हाल्नै दिँदैन। त त्यो पैसा पनि 10 अर्ब रुपियाँ आउने एमसिसीबाट त इन्डियाले रोकेर राख्छ, उसले उसैले चलाउनु पाउने हुन्छ।
त्यो एउटा कुरा त्यो भयो। अर्को कुरा अब इन्डियाले त्यत्रो ठुलो लगानी गरिरहेछ अरुणमा होइन, अरू सानातिना होइन जलविद्युतहरूमा लगानी गरिरहेछ।
हजुर हजुर
अब जिएमआरले चाहिँ उहाँ कर्णालीमा त्यत्रो इन्भेस्टमेन्ट गर्दैछ।
हजुर
त्यो सबै इलेक्ट्रिसिटी उसलाई लैजानलाई उसलाई सजिलो हुने रहेछ।
हजुर हो।
के भन्छ ट्रान्समिसन लाइन हामी बनाइदिने
त्यसको लागि तपाईँको डाइरेक्ट आउँदैनन्, ठुल्ठुलो लगानीकर्ता आउँदैनन्। जब अमेरिकाले MCC अन्तर्गत जिम्मेवारी लिएपछि अमेरिकनको मार्फत यहाँ ठुल्ठुलो लगानीकर्ताहरू आउनेवाला छन्, त्यस्तै खाले मतलब तपाईँको ठुलो सामरिक डेभलपमेन्टका ऊहरू आउन सक्छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि MCC एनी how pass गर, तिमीहरू चाहिँ डेमोक्रेटिकमा आऊ र तिमीहरूमाथि लागेका जति द्वन्द्वका मुद्दाहरू थिए दुई पक्ष सेनालाई या लाग्ने सरकारलाई त्यतिखेर या विद्रोही पक्षलाई लाग्ने जति सबै माइनस हुन्छ, कुनै पनि उसमा लगिँदैन भनेर एउटा गोप्य कमिटमेन्ट गरेछ, जेनेभासम्म पुर्याइँदैन भनेर युवराजजी हेगसम्म
ए एकसम्म यो माओवादीका नेताहरूलाई।
माओवादीको नेताहरूलाई
ए त्यही भएर पनि उनीहरू लालायित छन् पास गराउन।
एकदमै हेर्नुहोस्
बाहिर क्रान्तिकारी, भित्रभित्र षड्यन्त्रकारी, बाहिर क्रान्तिकारी भित्रभित्र षड्यन्त्रकारी, बाहिर
षड्यन्त्रकारी, हजुर षड्यन्त्रकारी छन्। नेपाली जनतालाई थाहै छैन, यहाँको जनजातिलाई थाहै छैन, रामपन्थी छन् हेर्नुहोस्
बाहिर वामपन्थी भित्र रामपन्थी। ए कडा आयो त कुरो त।
नै देखाइरहेकै यही छन् त। वामपन्थी भन्ने षड्यन्त्रकारी काम गर्ने, क्रान्तिकारी भन्ने रामपन्थी भन्ने।
अब राजा बिना प्रजातन्त्र अधुरो रह्यो भनेर अस्ति राजाले विज्ञप्ति निकाले पश्चात लाखौँ जनताहरू खुसी भएका थिए कि हाम्रा राजा बोले, अब केही हुन्छ नेपालमा, अब राजसंस्था फर्किने माहौल बन्यो भनेर नेपाली जनताहरू यति धेरै उत्साहित भएका थिए होइन।
हजुर हजुर
अब अहिले MCC pass गर्न 24 दिने अल्टिमेटम दियो अमेरिकाले।
यहाँ सुन्नुहोस्, यो उत्साहित थिए।
सुन्नु न, अब यो समयमा यो MCC pass गर्यो भने देशै विखण्डनमा जान्छ, देशै चाहिँ के भन्छ स्वाधीनता हाम्रो सिद्धिन्छ, नेपाल सकिन्छ भनेर कतिले बोलिरहेका छन्। यो देशै सकिने अवस्थामा राजाले बोल्नु पर्यो नि त, अब एमसिसी फेल गराउनुपर्छ केटा हो आओ भनेर होइन, जनतालाई आह्वान गर्नु परेन।
विखण्डन त नहोला, विखण्डन त नहोला युवराजजी है। म यति चाहिँ भन्छु, किन भन्दाखेरि न यहाँको नेपालको मधेसी विखण्डनतिर जानेवाला छन्, बरु नेता एक दुईजना उपेन्द्र यादव जस्ता, राजेन्द्र महतो जस्ता, महेन्द्र राय यादवहरू जस्ता, महन्त ठाकुर जस्ताले चाहिँ होला, हृदयहरू जस्ता हेर्नुहोस् है। तर न थारू नेता न मधेसी नेता अन्य पहाडी नेताले पनि देश विखण्डन कसैले चाहेका छैनन् भन्नुहुन्छ भने, मधेसी पनि चाहेका छैनन् खास भन्नुहुन्छ भने, एक दुईटा नेता बाहेक मैले जो नाम लिँदैछु र यताको पनि सबै विखण्डनमा छैनन् युवराजजी, तर
दिल्लीको दाना पानी खाने मात्रै विखण्डनमा छन्।
विखण्डनमा छन्। एउटा कुरा चाहिँ जबरजस्त यहाँ प्रश्न गर्नुभयो, तर एउटा चाहिँ देशको स्वाधीनता चाहिँ गुम्छ है फेरि, यो चाहिँ हो, देशको स्वाधीनता चाहिँ गुम्छ।
अनि यो अवस्थामा यत्रो लाखौँ जनताले राज संस्थाप्रतिको त्यो आस्था, त्यो भक्तिभाव देखाइसके पश्चात होइन, सुन्नु न, त्यो समर्पण देखाए पछाडि अब देश बचाउनको लागि एकपटक राजा बोलिदिनु पऱ्यो नि।
म भन्न आउँदैछु, म आउँदैछु हजुर। मैले अलिअलि राजतन्त्रको बारेमा तपाईँको सिम्टम दिँदाखेरि अस्ति सैनिकको कुनै लाइनमा त मलाई के भन्यो भन्दाखेरि, हजुर दरबारको बारेमा नबोल्दा हुन्थ्यो, त्यो त आउँदै आउँदैन, त्यो फेरि अर्को वीरेन्द्रको भन्दा खतरा काण्ड घट्छ भनेर सैन्य फाँटबाट आएको छ। अब मान्नुहोस् नेपाली जनता उल्लु छन्,
सैनिक एकचोटि फेरि यसलाई रिपिट गरिदिनुहोस् त प्लिज।
तपाईँले चाहिँ दरबारको बारेमा नबोलिदिँदा हुन्थ्यो, आउँदै आउँदैन, यदि आइहाल्यो भने पनि फेरि वीरेन्द्रको जस्तो यस्तो हविगत हुन्छ भनेर सैन्य लाइनबाटै मलाई भनेछन् युवराजजी, यो दावाका साथ भन्छु, को कसले जनरल कर्नेल बोलेको बुझिराख, म भन्छु क्या बुझिराख।
ए तपाईँले चाहिँ राजाको पक्षमा बोल्दाखेरि
हल्का यसो तपाईँहरूकै मिडिया मार्फत मैले अलि सिम्टम दिएको थिएँ नि त, त्यो दिँदाखेरि चाहिँ
भनेपछि राज संस्था आउँदैन भन्ने चाहिँ सैनिकहरूलाई लागेको छ नेपाली सेनालाई।
सैनिकहरू लागेको छ। ल अब मान्नुहोस् नेपाली जनता भरपर्दो छ, नेपाली सेना हाम्रो भन्छ। म पहिल्यैदेखि भन्छु 5वटा खेमा छ, यो त नलायक सेनाहरू छन् त, यहाँ विभिन्न हन्डी खाने सेनाहरू छन्।
ए 5वटा खेमा छ नेपाली सेनाभित्र।
नेपाली सेनामा त मलाई आयो यो कुरा कि नबोलिदिँदा हुन्थ्यो,
अब नेपाली सेना पनि के एमसिसीको पक्षमा छ त? यदि देशलाई स्वाधीन बनाउने हो भने त नेपाली सेना पनि जाग्नु पऱ्यो नि त।
एकदम छ। नै होइन, यो गलत हो, नै यो गलत हो, यो गलत हो।
सेना आऊ के गर कु गर भनेर मान्छे उफ्रिरहेछन्,
यो बिचमा मलाई खबर आइसकेपछि मैले हेर्नुहोस्
सेनाले टेक ओभर गर्नु पऱ्यो भनेर मान्छे हेर्नुहोस् न चिच्याइरहेका छन् एभ्री डे।
यो गलत हो, यो गलत हो, यो गलत हो युवराजजी, होइन? किन मलाई फोन आइसकेपछि र घुमाउरो पाराले 3-4 जना मलाई भेटेर प्रत्यक्ष भनेपछि नाम नलिउँ सरी, कारवाही भइहाल्छ तुरुन्तै। भेटिसकेपछि भनिसकेपछि मैले सोचेँ यो पुलिस लाइनबाट पनि कुरा आएको छ है, फेरि गुप्तचर विभागबाट आएको छ, हेर्नुहोस् यो कुरा सिधै म भन्छु। अब मान्नुहोस् नेपाली जनताले पनि यो सेना हाम्रो, यो पुलिस हाम्रो, यो कर्मचारी हाम्रो, अनि न्यायाधीश हाम्रो चाहिँ जिउटा देउटा हो मन्दिरको भन्थे, देखिहाल्नु भयो अस्ति कक फाइट खेल्छन् सालेहरू, देखिहाल्यो।
न्यायाधीश त देखिहाल्यो नि,
हेर्नुहोस् यो दिनको आशामा म थिएँ। अनि अहिले पनि दरबार आउने बित्तिकै या राज संस्था राजतन्त्र फर्किने बित्तिकै वीरेन्द्रको हविगत हुन्छ भन्नुहुन्छ भने नेपाली सेना हाम्रो, किनभने ऊ युएनबाट पालिएको हो कि यहाँको न दरबारले पाल्न सकेको न यहाँको सेनालाई न नेपाली जनताले पालेको, त्यस कारणले त्यो हाम्रो होइन, त्यो युएनले पालेको हो, त्यस कारण वफादार उतै हुन्छ। किन कुकुर जसले भात दिन्छ त्यतै वफादार हुन्छ, उतै जान्छ।
जसले हड्डी फ्याँक्छ उतै जान्छ।
त्यस कारणले यो मैले कन्फर्म छु, म युवराजजी कन्फर्म छु कि सेनाले पनि रोक्दैन एमसिसी भन्ने कुरा
ए नेपाली सेना पनि एमसिसीको पक्षमा छ त्यसो भए
पक्षमा छ। यो किन भन्दाखेरि मलाई यति थ्रेट आइसकेपछि कुरा मैले थाहा पाएँ कि यो सेना हाम्रो होइन। त्यस कारणले टिकापुर फिकापुर यो ऊ दुनियाँ उफ्रिएर तपाईँको न्याय पाउँछु भन्छ नि, र सेनाले रोक्ला उसले रोक्ला, रोक्दैन युवराजजी। म भुक्तभोगी हो क्या, मैले हटबाट भनिदिँदैछु हेर्नुहोस्।
होइन। अघि मेरो प्रश्नको चाहिँ उत्तर आएन कि अब राजा बोल्नु पर्दैन भने यो बेला यत्रो मान्छेले त्यहाँ यस आस्था देखाइसके, समर्थन देखाइसके, विश्वास देखाइसके।
नै हो, यदि साँच्चै राजा जसरी 19 जना मर्ने बित्तिकै राजगद्दी छोड्यो नि युवराजजी, साँच्चै नै ऊ राष्ट्र र जनता र उसले उसकै बाउले अर्जेको भन्छ नि, घरिघरि इतिहासकारले गलत लेखिरहेछन् कि पृथ्वीनारायण शाहले अर्जेको अर्जेको भन्छ भने आइज
पृथ्वीनारायण शाहले अझै होइन
त ठिकै छ, इतिहासले त त्यही पढाइरहेछ तपाईँ हामीलाई दुनियाँलाई होइन। साँच्चै हो उसको फोटो पूजा गरिरहेछ भने जुन हजुरले गरेको प्रश्न हो आज हो युवराजजी, साँच्चै नै उसको बाजे बराजुले अर्जेको हो भने अब एमसिसीको अगेन्स्टमा खुलेआम यदि साँच्चै नै श्रीपेचको सपना देख्नु छ र त्यो गड्डीको अझै पनि झझल्को गएको छैन भने आउन त, त्यो दिन राजा आउँछ कि आउँदैन होइन, राजा आउँछ कि आउँदैन भन्ने कुरा त्यो दिन चाहिँ नेपालको राजतन्त्र के हो या राज संस्था के हो भने देखाउने दिन त आछ त। यहाँले गरेको प्रश्न यही नै हो होइन, ठिक छ
होइन, एमसिसीको बारेमा नबोल्नु चाहिँ होइन अमेरिकालाई चिट्याउन चाहँदैनन् उनी पनि भन्ने चाहिँ मैले भित्रभित्र घाइरो घुइरो सुन्छु, यद्यपि प्रमाणित होइन।
नै हो, यस कारण चिराउन चाहन्नन्। अब गम्भीर पायो फेरि, अब तपाईँ गम्भीर प्रश्न गरिदिनु
किनभने हिजो वीरेन्द्रलाई सिद्ध्याउन त त्यही सिआइए र भनेर त 24 घन्टा होइन लाखौँ मान्छेले चाहिँ आरोप लगाएका छन्।
बस त्यो दरार हो,
एकजना मात्रै होइन, प्रत्येक विश्लेषकले सिआइए र इन्डियन एम्बेसी, इन्डियन सेना भनिरहेको
हो नै, किन गरेकै हो, गरेकै हो, गरेकै हो युवराजजी, गरेकै हो होइन, गरेकै हो। बिचरा उसलाई थाहा छ, ज्ञानेन्द्र शाहलाई पुरा थाहा छ कसरी सिद्ध्याएको के गरेको भनेर होइन।
ए त्यही डरले पनि एमसिसीको विरोध नगरे।
त्यो डरले पनि उहाँले विरोध नगरेको हुनसक्छ होइन। म त भन्छु साँच्चै राजतन्त्र र राजा देश, राजा बिना देश, देश बिना राजा रहँदैन भन्ने हिम्मत छ भने यहाँको दाइलाई सिद्ध्याए त्यो दिनको जनता होइनन्, 2058 को जनता अलिक फरक छन्। अब हिम्मत छ भने, ल राष्ट्रभक्ति छ भने, देशभक्ति छ भने, जनता प्रेमी छ भने, प्राणभन्दा प्यारो छ भन्ने नारा घन्काउँछ भने, हिम्मत छ भने तपाईँको माइती घरमा आएर यो देश मेरो पुर्खाले अर्जेको हो भनेर आउन खै सक्या, आउनुहोस्, welcome.
कति युवा आउला, कति जनता आउलान् पछाडि,
कति जनता आउलान् होइन, बकाइदा जान्छौँ नि।
तपाईँ हामी जान्छौँ नि झन्डा बोकेर।
तर के भने मदर फोकर काम गर्न चाहिँ पाइँदैन। विगत जो उहाँको पुर्खाले जे गरे नि युवराजजी, किनभने एक देश बन्नलाई विभिन्न हामी प्राकृतिक रूपले मिलेर जात जाति भाषा भाषी धर्मावलम्बी जो छौँ नि, भौगोलिक छौँ नि, जसरी मिलेर बसेका छौँ, हो यो मिलाउन सक्ने हिम्मत छ त। र आज देश बेचे, देशको स्वाधीनता गयो रे, देश विखण्डनतिर जान्छ रे भने यदि प्रश्न गर्छन् भने म उहाँहरूलाई पनि अनुरोध गर्छु, अग्रजहरू, दाजुभाइ दिदीबहिनीहरू, ठिक छ, हामीलाई तराईको एक मधेस प्रदेश रोक्दाखेरि तपाईँहरूले हामीलाई अपराधी भन्नुभयो। एउटा तपाईँको जाबो लक्ष्मण न्युपाने मर्दाखेरि आज देश बेच्दैछन्, खुलेआम पार्लियामेन्टमा आउँदैछन् विदेशीहरू, हिम्मत छ भने अब आउनुहोस्। अब थारू त राष्ट्रवादी त्यो दिन देखाएको हो, त्यस्ता कर्मचारीले ठेगान लाउनलाई आन्दोलन छेडेको थियो। 22 जिल्ला बेच्ने जो जमर्को गर्दै थिए दिल्लीको फोनमा, आज दिल्ली होइन युरोपियन र अमेरिकन बाकायदा आउँदैछन्। हिम्मत छ भने आज आउनुहोस्। हामीले त राष्ट्रभक्ति त्यो दिन देखाइदियो टिकापुरको आन्दोलनमा,
यहाँको जनतामा त्यो दम छैन भन्न खोज्नुभयो।
दम छैन
आउँदैन त्यसो कोही पनि।
त्यो दिन देखाउँला।
एमसिसी पास भयो भने कोही।
हामी त टिकापुर घटनाको उसमा आन्दोलन गर्दा देखाइदियौँ युवराजजी। अब आज काठमाडौँ र साँच्चै नै नेपालीलाई टोपी ढोटी नभनिकन साँच्चै नै राष्ट्रभक्ति छ भने आज आउनुहोस्, हिम्मत छ भने। यो च्यालेन्ज होला अनुराम चौधरीको। हामी त देखाइसक्यौँ बोर्डरमा राष्ट्रभक्ति, इन्डिया आउँछ कि आउँदैन भनेर। अब तपाईँहरू देखाउनुहोस्, अमेरिकन सहायक मन्त्री आएको छ, आज हिम्मत छ भने झन्डा मात्र होइन एयरपोर्ट घेर्नुहोस् आज, हिम्मत छ भने।
ओके ल अनुजी, यहाँलाई धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण संवादको लागि।
नमस्कार, धन्यवाद।